जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको ज्येष्ठ महिनाको वृष राशिको समग्र राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, वृष राशि हुने महानुभावहरूको लागि यो ज्येष्ठ महिना के कस्तो बन्दैछ, तपाईको कर्मक्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन यी समग्र पक्षलाई समेटेर हामीले राशिफल मार्फत चर्चा गरेका छौँ। दर्शकवृन्द, यदि कुनै क्षेत्रमा केही नराम्रो हुँदैछ भने तपाईले के कस्तो उपाय गरेर अगाडि बढ्दाखेरि यो ज्येष्ठ महिनालाई सकारात्मक बनाउन सक्नुहुनेछ। कुनै लटरीजन्य कुराहरूमा सामेल हुँदै हुनुहुन्छ, कुनै परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने तपाईले के कस्ता अङ्कहरूको प्रयोग गर्ने, के कस्तो रङको प्रयोग गर्दाखेरि तपाईको ज्येष्ठ महिना सकारात्मक बन्नेछ, राशिफल मार्फत हामी चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, प्रवेश गरौँ 2080 सालको ज्येष्ठ महिनाको वृष राशिको समग्र राशिफल।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि 2080 सालको ज्येष्ठ महिना के कस्तो रहनेछ, सामान्य ग्रह गोचर अनुसार राशिफल भन्नुपर्ने हुँदाखेरि सामान्य ग्रह गोचरको बारेमा जानकारी दिँदैछु। सूर्य ग्रह तपाईको राशिमै वृष राशिमै महिनाभरि गोचर गर्नेछन् भने मंगल ग्रह तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्नेछन् नीच अवस्थामा। त्यस्तै बुध ग्रह तपाईको राशिबाट 21 गतेसम्मका लागि बाह्रौं भाव व्यय भावमा रहनेछन् भने 21 गते पछिको समय चाहिँ तपाईको राशिमा गोचर गर्ने अवस्था देखिन्छ। त्यस्तै शुक्र ग्रह 16 गतेसम्म तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्नेछन् भने 16 गते पछिको समय तेस्रो भावमा गोचर गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरको आधारमा तपाईको यो ज्येष्ठ महिनाको मासिक राशिफलतर्फ हेर्दै गर्दाखेरि यो महिना सूर्यको गोचर प्रभावले गर्दाखेरि आफैमा हिम्मत, जोश, जाँगर, पराक्रम बढ्न सक्ने योग रहेको छ। केही बोलीमा सकारात्मक प्रभाव चाहिँ 21 गते पछिको समय अझ राम्रो हुनेछ। 21 गते पछिको समय बोलीको प्रभावले गर्दाखेरि तपाईका कतिपय अधुरा अपुरा काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने योग रहेको छ। अपुरा कार्य सम्पादनमा केही सहजतापनको अनुभूति पनि गर्न सक्ने योग रहेको छ। आफ्नो कार्य क्षमता पनि बढ्न सक्ने योग रहेको छ भने सूर्यको गोचर प्रभाव तपाईको राशिमै हुँदाखेरि कार्यस्थान परिवर्तनको केही योग भने बनाइरहेको अवस्था देखिन्छ वा आफूले त्यस्तो योजना पनि तपाईले बनाउन सक्ने योग हो र सूर्यको गोचरले स्वपराक्रम बढ्न सक्ने योग रहेको छ। आफ्नो लक्ष्यमा निरन्तर रहेर अगाडि बढ्दाखेरि प्रतिफल भने हात पार्न सक्ने योग हो। नयाँ कार्यहरूको थालनी हुन सक्ने समय रहनेछ भने यो महिना अरूको विश्वास गर्दाखेरि कार्यस्थानमा हानि पुग्न सक्छ। त्यस्तो कुरामा चाहिँ थोरै आफूलाई सजग रहेर अगाडि बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। अब तपाईले यो महिना कार्य वातावरणलाई राम्रो बनाउनका लागि चाहिँ तपाई आफैमा हिम्मत, जोस, जाँगर, पराक्रम त बढ्नेछ, यो सँगसँगै तपाईमा थोरै रिस आवेग पनि बढ्न सक्छ। त्यो कुराले चाहिँ तपाईलाई पछि पार्न सक्छ। तपाईको बोससँग केही नराम्रो भइदिन सक्छ, झैझगडाका कुराहरूमा सामेल हुनुपर्ने अवस्था पनि आइपर्न सक्छन्। त्यस्ता कुरामा चाहिँ तपाईले सावधानी अपनाउनु पर्नेछ। कुनै पनि कार्य, व्यवसाय, कुनै पनि क्षेत्रमा होस्, तपाईले लापरवाहीपन चाहिँ अपनाउनु भएन। आफूभित्र रहेको क्षमताको सही सदुपयोग गरेर भन्नुहुन्छ भने चाहिँ कार्यक्षेत्रमा तपाईले सकारात्मक प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। नोकरी काम कार्यको क्षेत्र सकारात्मक रहनेछ। दीर्घकालीन योजनाका क्षेत्रबाट क्रमशः लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। शुक्रको गोचर प्रभाव दोस्रो भावमा रहँदै गर्दाखेरि मिडिया मनोरञ्जनको क्षेत्रमा तपाई आबद्ध हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट पनि सकारात्मक लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। मंगल नीच अवस्थामा तेस्रो भावमा रहनेछ र पनि तपाई IT प्राविधिक क्षेत्रमा हुनुहुन्छ भने यस्ता क्षेत्रहरूबाट पनि सामान्य प्रतिफल प्राप्त गर्न सक्ने योग भने बनाइरहेको अवस्था देखिन्छ। अब यसरी हेर्दाखेरि तपाईका लागि कार्यक्षेत्र सकारात्मक रह्यो, तर रिस आवेगहरूलाई तपाईले त्यागेर बढ्ने कोसिस गर्नुहोस्। आफ्नो लक्ष्यलाई तपाईले बुझेर बढ्ने कोसिस गर्नुहोस्। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्ने कोसिस गर्दा यो महिना कार्यक्षेत्रमा प्रतिफल राम्रो मात्रामा प्राप्त गर्न सक्ने योग रहेको छ। अब 21 गतेसम्मका लागि चाहिँ कुनै म्यानेजमेन्ट सम्बन्धी काम कार्य गर्नुहुन्छ वा अकाउन्टिङ सम्बन्धी वा कुनै पनि हिसाब किताबको काम कार्य गर्नुहुन्छ भने त्यस्ता कार्यक्षेत्रमा चाहिँ त्रुटि गल्तीहरू भइदिन सक्छन्। त्यो कुरामा सावधानी अपनाएर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। तर 21 गते पछिको समय फेरि त्यही क्षेत्रमा सकारात्मक प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ।
अब व्यावसायिक दृष्टिले तपाईका लागि हेर्दै गर्दा शुक्रको गोचर प्रभाव दोस्रो भावमा रह्यो। व्यावसायिक पक्षतिर तपाईको रुचि बढ्न सक्ने, गरेको लगानीहरूबाट प्रतिफल राम्रो मात्रामा प्राप्त गर्न सक्ने समय भने बन्नेछ र आय आर्जन पक्ष पनि राम्रो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। अब तपाईले व्यावसायिक क्षेत्रमा सावधानी अपनाउनु पर्ने कुरा केमा छ भन्दाखेरि 21 गतेसम्मका लागि बुधको गोचर तपाईको राशिबाट 12औं भावमा अर्थात् धनक्षय व्यय स्थानमा रह्यो। त्यसैले गर्दा 21 गतेसम्म कुनै नयाँ लगानी गर्दाखेरि तपाईले धेरै विचार गर्नुपर्नेछ। अवसरहरू आउलान्, तर अवसरको सही पहिचान गरेर कतै अलमलमा पर्नु भएमा आफूभन्दा अग्रज व्यक्तित्वसँग केही परामर्श लिएर मात्र अगाडि बढ्नुहोला, नत्र तपाईले 21 गतेसम्म नयाँ लगानी नगर्दा नै राम्रो हुनेछ। तर 21 गते पछाडिको समय चाहिँ नयाँ लगानी गरेर बढ्छु भन्दा पनि राम्रो छ, किनभने सूर्य बुधको बुध आदित्य राजयोग तपाईको कुण्डलीमा बन्ने हुँदाखेरि 21 गते पछिको समय चाहिँ त्यस्ता निर्णयहरू लिएर बढ्नका लागि सकारात्मक प्रभाव पर्नेछ र व्यावसायिक क्षेत्रमा पनि 21 गते पछिको समय अझ लाभ प्राप्ति हुनेछ। अब आर्थिक आय आर्जनका दृष्टिले हेर्दै गर्दा तपाईका लागि यो महिना आर्थिक आय आर्जन पक्ष सकारात्मक रहनेछ। 16 गतेसम्मका लागि अझ राम्रो हुनेछ। आय आर्जन पक्ष त राम्रो छ, तर दोस्रो भावमा शुक्रको गोचर रहनाले केही तपाईको भौतिक अभिलाषाका कुराहरूमा सामान्य खर्च बढ्दिन सक्छ, मनोरञ्जनका कुराहरूमा सामान्य खर्च बढ्दिन सक्छ, साथीभाइसँगका कुराहरूमा सामान्य खर्च बढ्दिन सक्छ। त्यस्ता कुराहरूलाई चाहिँ आफूले म्यानेज गरेर बढ्ने कोसिस गर्नुहोस्। आय आर्जन पक्ष सामान्य रूपमा अगाडि बढ्नेछ। अब शिक्षा क्षेत्रका दृष्टिले हेर्दै गर्दा तपाईका लागि यो महिना 21 गतेसम्मका लागि बुधको गोचर प्रभाव त्यति राम्रो देखिएन, त्यसैले मध्यम रूपमा अगाडि बढ्नुहुनेछ। तर 21 गते पछिको समय विद्यार्थी वर्गहरूका लागि उत्कृष्ट समय बन्नेछ। आफ्नो पढाइलाई सुधार गर्दै बढ्न सक्ने, पढाइको लक्ष्यतिर तपाईँ अगाडि बढ्न सक्ने योग रहेको छ। त्यसैले 21 गते पछिको समय चाहिँ परीक्षा प्रतियोगिताका लागि पनि अझ राम्रो बन्नेछ। तपाईले दिनलाई विशेष ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। अब स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि तपाईका लागि यो महिना हिम्मत, जोस, जागर, पराक्रम बढ्न सक्ने योग त मैले भनिसकेँ, किनभने सूर्यको गोचर तपाईको राशिमा रहनेछ। तर बुधको दृष्टिले हेर्दै गर्दाखेरि सामान्य एलर्जी सम्बन्धी, तपाईको स्किन एलर्जीहरू सम्बन्धी समस्याहरू आइपर्न सक्छन् कि त्यो कुरामा थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। अब तपाईको पारिवारिक सम्बन्धका दृष्टिले यो महिना हेर्दै गर्दाखेरि मंगलको गोचर प्रभाव तेस्रो भावमा रहनेछ, मंगल नीच अवस्थामा रहनेछ। त्यसैले अब दाजुभाइसँग त निकटपन बढ्न सक्ने योग हो, तर नकारात्मक रूपमा पनि बढ्न सक्छ, कुनै विवादित कुराहरू चल्दिन सक्छ। त्यो कुरामा चाहिँ तपाईले विशेष ख्याल गर्नुहोस्। आफूभन्दा घरका साना सदस्यहरूसँग चाहिँ केही कुरा नमिल्न सक्छ वा विवादहरू चर्किन सक्छ। यदि तपाईँ जेठो सदस्य हुनुहुन्छ भने त्यो कुरामा तपाईले थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। अन्य माताको साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। पितासँग सहकार्य गरेर बढ्नुहुन्छ भने पनि त्यस्तो नराम्रो असर भने देखिएको छैन। त पिताको पनि साथ सहयोग प्राप्त गर्न सक्ने योग पनि बनिरहेको अवस्था देखिन्छ। पारिवारिक सम्बन्धका दृष्टिले तपाईलाई मैले भनिहालेँ। अब प्रेम र दाम्पत्य सम्बन्धका दृष्टिले तपाईका लागि यो महिना हेर्दै गर्दा मंगलको गोचर प्रभावले गर्दाखेरि प्रेमीमा केही आवेगहरू बढ्दिन सक्छन्। दाम्पत्य सम्बन्धमा तपाईको श्रीमान श्रीमतीमा केही रिस आवेगहरू बढ्न सक्ने योग रहेको छ। केही कुराहरू बाँझ्न सक्छन्। यद्यपि शुक्रको गोचर प्रभाव भने राम्रो रहेको छ र तपाईको विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने योग पनि बनाइरहेको छ। कहिले भन्दाखेरि 16 गते पछिको समय शुक्र मंगलको योगले गर्दाखेरि प्रेम सम्बन्धमा विपरीत लिङ्गीप्रति आकर्षण बढ्न सक्छ। यही कुराले गर्दाखेरि तपाई दाम्पत्य सम्बन्धमा हुनुहुन्छ भने शङ्का उपशङ्का बढ्न सक्छन्। त्यस्ता कुरामा चाहिँ सावधानी अपनाउनु पर्यो। यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस् र तपाईले समय खर्चेर बढ्नुहुन्छ भने प्रेम र दाम्पत्य सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ। थोरै सतर्कता अपनाएर बढ्नुहोला। अब यात्राका दृष्टिले हेर्दै गर्दाखेरि तपाईका लागि विशेष बृहस्पतिको गोचर प्रभाव हेर्दै गर्दा सकारात्मक नै रहनेछ। बृहस्पतिको गोचर प्रभावले लामो दूरीको यात्राको योजनाहरूमा तपाई लागि पर्न सक्ने योग रहेको छ। यात्राका कार्यहरू भने रोकिएका थिए भने पनि अगाडि बढ्न सक्नेछन्। त्यसैले यात्राका लागि त्यस्तो समस्या भने देखिएको छैन। अब तपाईको कार्य व्यावसायिक सिलसिलामा सामान्य यात्राहरू पनि भइदिन सक्ने योग रहेको छ।
अब तपाईंका लागि यो जेठ महिनामा कुन कुन दिन चाहिँ तपाईले थोरै सावधानी अपनाउनु पर्नेछ त्यस्तो कुरामा हेर्दै गर्दाखेरि वृष राशिका लागि 3 गते, 4 गते, 13 गते, 14 गते, 22 गते, 23 गते र 31 गते यो चन्द्रमाको गोचर अनुसार चाहिँ यी दिनहरू तपाईंका लागि त्यति राम्रो छैन। कुनै महत्त्वपूर्ण यात्रामा जाँदै हुनुहुन्छ वा महत्त्वपूर्ण कार्यको थालनीहरू गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा थोरै सतर्क अपनाउनुहोस्। यदि यही दिन गर्नै पर्नेछ भने चाहिँ शुभ समयमा तपाईले ती कार्यहरूलाई समापन गर्नुहोला। शुभ समय कसरी भन्दाखेरि हामीले दैनिक राशिफल हाल्ने गर्छौँ, त्यो दैनिक राशिफलमा शुभ समयहरू दिएको हुन्छ, त्यहाँबाट पनि लिन सक्नुहुनेछ। अब यो महिनालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ सेतो वा केसरी रङ राम्रो रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो इष्टदेवलाई सम्झिने, इष्टदेवाय नमः यो मन्त्रको जप गरेर पनि अगाडि बढ्न सक्नुहुनेछ। इष्टदेवको स्मरण गरेर गरेको काम कार्यको पक्षबाट तपाईँले केही लाभ प्राप्त गर्न सक्नुहुनेछ। समग्रमा ज्येष्ठ महिना तपाईँका लागि सकारात्मक नै हो। थोरै सावधानी रहेर बढ्नुहोस्। यो महिना तपाईँको लाभदायी बनोस्। तपाईँले चिताएका काम कार्यहरू पुरा रहन्, यही शुभकामना प्रदान गर्दै म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री।